हजुरको सपोर्टको लागि thank you.
यस्तो यस्तो
भित्र।
अझै बेस्ट बेस्ट मुभी देख्न पाइयोस्।
पल्साको पहिलो सो।
सर, अब भित्र। अलि यो अलिकति राउन्ड मिलाउँ होला।
राउन्ड अलिकता मिलाएर खिचौँ न है, त्यहाँ पछाडि पनि।
हेलो।
अरे, मोर, मोर, मोर।
यो पुरै पारिवारिक फिल्म हो, होइन? एउटा सबै कमर्सियल मुभी, लभ स्टोरीदेखि लिएर सोसियल इस्युमा एउटा टेकेर, जस्तो हामी देउकी प्रथालाई जुन ट्रेलर टिजरमा तपाईँले देख्नु भएको छ, होइन? देउकी प्रथा, कुप्रथालाई चाहिँ हामीले लिएका छौँ, होइन? त्यो जुन हाम्रै एरियामा, सुदूरपश्चिमको एरियामा चाहिँ पहिला, धेरै पहिला हाम्रो यो कुप्रथा चलिआएको चलन थियो। सो यो चलनलाई चाहिँ यो रङ कि राइट भन्ने कुरा चाहिँ हामी मुभीमा देखाएको छौँ। सो त्यो चाहिँ प्लिज आएर हेर्नु होला। एसटिएस सिनेमामा छौँ हामी अहिले धनगढीमा। सो सम्पूर्ण सुदूरपश्चिमवासीलाई धन्यवाद दिँदै आज पाँचौँ दिनमा हामी छौँ र पाँचौँ दिनसम्म अति उत्साहजनक उपस्थिति थियो यहाँ चाहिँ एसटिएसमा। र एसटिएसको सम्पूर्ण सञ्चालक टिम र एसटिएसमा जतिले हेरिदिनु भयो मुभी, सबैलाई चाहिँ दर्शकलाई धन्यवाद दिन चाहिँ हामी धनगढी आएको हो। र आगामी दिनमा पनि तपाईँहरूले यसरी हामीलाई साथ दिनुहुनेछ र फेरि धन्यवाद दिन हामी अर्को हप्ता या अर्को हप्ता फेरि आउन पाऊँ भन्न चाहन्छु। त्यही नै हो। Thank you.
धनगढीमा त पहिलो पटक होइन, म दाङको हुँ र मेरो मामुको मामा घर चाहिँ धनगढीको भएर धनगढी, नेपालगञ्ज र दाङ चाहिँ हामी मेरो धेरै फ्यामिली परिवारहरू हुनुहुन्छ। म धनगढी आइरहेको हुन्छु, मेरो हजुरआमा धनगढीको हुनुहुन्छ अनि कति धेरै कुराहरू सुनाउनुहुन्छ कि धनगढीको बारेमा। मारवाली सिंह हो उहाँ, अनि त्यो सुन्दै अब हुर्केको हो, म मामा घरै बसेको हो अब बच्चा बेलामा, अनि त्यो सुन्दै आएको हुनाले चाहिँ धनगढीसँग मेरो अर्कै एउटा छुट्टै कनेक्सन छ। मैले योभन्दा अगाडि तिनवटा फिल्म गरेको थिएँ है। त्यतिको जतिको अब जस्तै पलसँग खेलिसकेपछि सिवल सिन्दुरीको जुन एउटा सबै दर्शकले मन पराइदिनु भयो, अडियन्सको माया पाएँ भन्छु यो फिल्मबाट। र मलाई चाहिँ मैले तिनवटा फिल्म गरिसकेँ, तर मेरो एज अ एक्टरको जर्नी चाहिँ यो मोहर फिल्मबाट सुरु भएको छ जस्तो लाग्छ र म एकदमै आशावादी भएर नै अगाडि बढिरहेको छु यो फिल्मको लाइनमा।
यो फिल्म कुन फिल्म गर्ने र कुन स्टोरी गर्दैछु र कुन क्यारेक्टरमा आएछ त्यो स्टोरीले भन्ने कुरा हुन्छ, होइन? र त्यो स्टोरीमा चाहिँ कुन हिरोइन चाहिँ या कुन हिरो चाहिँ पर्फेक्ट हुन्छ, सुटेबल हुन्छ, उहाँ डाइरेक्टरलाई थाहा हुन्छ। सो डाइरेक्टरले चुज गर्ने कुरा हो। इच्छा त म सबै हिरोइनसँग काम गर्ने इच्छा छ मलाई, होइन? काम गर्दै पनि छु। मलाई नीतिसँग अति नै धेरै पहिलेदेखि नै as a heroine, as a co-actor काम गर्न मन थियो मलाई, तर आज पुरा भयो, होइन? बेनिसा महारानीसँग पनि धेरै मैले काम गर्नु मन थियो, मलाई सुटिङ गर्नु मन थियो, तर फाइनली यो फिल्ममा जुर्यो। हामी सबैजनाको, तिनजनाकै एकदम पहिलोपटक हामी सुटिङ गऱ्यौँ यो फिल्ममा। र तपाईँहरूले चाहिँ भन्नुभएको थियो, मलाई अति मनपर्ने चाहिँ फिल्ममा डायलग धेरै छ, मार बरु तर मर्ने कुरा नगर भन्ने कुरा डायलगहरू छ। अनि तर मलाई गीतको लिरिक्स चाहिँ मनपर्छ मलाई। हाम्रो लभ सङ छ, सिवल र सिन्दुरीको लभ सङ छ। मागेरै पाएँ माया तिमीसँग, मागेरै पाएँ माया तिमीसँग, नपाए त जसरी नि चोरी लिन्थेँ। ओके।
सिन्धु, जस्तो नाम राम्रो, मान्छे पनि उस्तै राम्रो।
यो हो, अब जस्तै कि एउटा लभ स्टोरी नै बनाउने खोजिरहेको थियो हामी, तर लभ स्टोरी पनि अब साधारण भन्दा पनि होइन, एउटा केटाकेटी अथवा triangle love story, four angle love story यो गर्नुभन्दा पनि एउटा केही चिज जिस्ट चाहिँ एकदम तगडा हुनुपर्छ र त्यहीँबाट चाहिँ के अरे हामीले एउटा राम्रो चाहिँ सामाजिक प्लस लभ एन्ड एक्सन सबै मिसिएको चाहिँ चलचित्र बनाउँ भनेर भन्दाखेरिमा देउकी प्रथाको चाहिँ जुन चिज अब म पनि यही रोल्पाको हुँ होइन, रोल्पाको भएको नाताले पनि चाहिँ यतातिरको चाहिँ जुन सभ्यता छ, जुन कुप्रथाहरू छ, यो चिज मैले पढ्ने गरेको थिएँ होइन, हेर्ने गरेको थिएँ। त्यो चिजले गर्दाखेरिमा देउकी प्रथालाई उठान गरेर नै मैले चलचित्रको कथावस्तुलाई चाहिँ बिउरेको। यो खास चित्र राम्रो बनाउनुपर्छ, त्यहाँ समयले रोक्दैन भनेर भन्छ होइन। मेरो पनि मान्यता त्यही हो। जस्तो कि साउनको महिना फेरि नराम्रो महिना होइन, यो आफैमा चाहिँ एउटा शङ्करको महादेवको महिना भनेर भन्छौँ हामीले। र मेरो पहिलो चलचित्र तिम्रो माया 99 मेरो माया 100 गर्दाखेरिमा पनि मैले साउनको लास्टतिर नै रिलिज गरेको थिएँ त्यो जमानामा, आजभन्दा 25 वर्ष अगाडि, र त्यो सुपरहिट नै भएको थियो। र यो सम्पूर्ण चिज उ गर्दाखेरिमा चाहिँ जुन साउन 23 गते हामीले रोज्यौँ सबै चाहिँ टिमहरू मिलेर, र यसमा चाहिँ एउटा पोजिटिभ भाइब पनि आयो कि पोजिटिभ भाइब आउँदाखेरिमा चाहिँ एउटा कुरा के हुन्छ भने कुनै पनि चिज सक्सेस हुने चाहिँ एउटा प्रबल सम्भावना हुन्छ। त्यो चिजले नै हामीले साउन 23 गतेलाई रोजेका हौँ होइन। भन्ने पनि छैन, किनभने योभन्दा अगाडि पनि मेरो फर्स्ट फिल्म पहिला दसैँमा चाहिँ चलचित्र कुनै पनि चल्दैन थियो, तर मैले लेखेको ढुकढुकी भन्ने 2056-57 सालतिर चाहिँ हामीले दसैँमा चलाएको हौँ। त्यतिखेर विनोद मानन्धरजी र कृष्ण मानन्धरजीले के भन्नुभएको थियो भने दसैँमा कुनै पनि हालतमा चाहिँ हामीले चलाउँदैनौँ काठमाडौँमा, किनभने सम्पूर्ण मान्छेहरू बाहिर जान्छन् होइन, र दसैँमा फिल्म चल्दैन भनेर भनेको थियो त्यतिखेर। तर त्यतिखेर हाम्रो डिस्ट्रिब्युटरबाट लिएर हामीले नै एउटा निर्णय के गरेका थियौँ, होइन यो पालि दसैँमा नै हामीले चलचित्र चलाउने भन्दाखेरिमा त्यतिखेरबाट चाहिँ दसैँको चाहिँ लहर लागेको चलचित्र चाहिँ क्षेत्रमा दसैँ खानुपर्छ अथवा तिहार खानुपर्छ भन्ने कुरा। सबको कुरा त अब नियर अबाउट 2 करोड जतिको हाराहारीमा आज मैले डिस्ट्रिब्युटरबाट अलिकति माग्दाखेरिमा, किनभने सिङ्गल थिएटरको आएको छैन, तर आधिकारिक बक्स अफिस रिपोर्ट मैले माग्दाखेरिमा 2 करोडको हाराहारीमा चाहिँ आजको चाहिँ उसमा भइरहेको छ। आज झन् बढी ग्रस भइरहेछ, किनभने अल नेपाल नै, जस्तै कि नेपालगञ्जमा मैले हेरेँ बिहान नै, अब हिजोसम्म 8वटा सो दिएको थियो एउटा हलले, अहिले आएर 9वटा सो बढायो र त्यो सम्पूर्ण सो अहिले मैले हेर्दाखेरिमा हाउसफुल छ होइन।
आज त अल नेपालै राम्रो छ।
त्यस्तै काठमाडौँमा पनि त्यही माहौल छ, बाहिर पनि त्यही माहौल छ, पोखरामा त्यही माहौल छ, बुटवलमा त्यही माहौल छ होइन, चितवनतिर अनि त्यस पछाडि दाङतिर त्यो माहौल छ।
सिनियरहरू नेपालगञ्जमा
त्यस कारणले आर्थिक रूपमा नजाउँ, तर चलचित्र कतिसम्ममा तपाईँलाई चलचित्रले टच गर्छ, तपाईँ चलचित्रको उसमा कतिको कनेक्ट हुनुहुन्छ, दर्शकहरू कति कनेक्ट भएर हेर्नुहुन्छ, दर्शकहरूले कति मन पराइदिनुहुन्छ भन्ने त्यो पनि ठुलो कुरो मायने राख्छ जस्तो मलाई लाग्छ एज अ निर्देशक होइन। प्रड्युसरको नाताबाट चाहिँ एउटा आर्थिक पाटो पनि हो, तर यसरी नै फिल्म जाँदाखेरिमा आर्थिक पाटो पनि राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
मैले तपाईँले चाहिँ खासमा भन्नुपर्दा म।
मैले त बारम्बार पनि भनेको छु, धेरै सबै जस्तो इन्टरभ्यूमै भनेको छु, उहाँ एउटा राम्रो कलाकार मात्रै होइन, उहाँ एउटा राम्रो ह्युमन बिङ पनि हो होइन। र उहाँको मन एकदमै सफा छ जस्तो लाग्छ, सबैजनालाई मद्दत गर्ने, आफूभन्दा ठुलो सानो सबैलाई बराबर ट्रिट गर्ने, माया गर्ने। सो एज अ कलाकार त मैले उहाँबाट धेरै कुरा सिक्न पाएँ, तर एज अ ह्युमन पनि धेरै कुरा सिक्न पाइरहेको छु। सो एकदम खुसी लागिरहेको छ उहाँसँग काम गर्न पाउँदा र उहाँको फ्यान फलोइङले पनि मलाई कति मन पराइदिनु भइरहेछ। अनि म अब नयाँ कलाकार भएर अनि त्यो फ्यान फलोइङले, उहाँको फ्यान फलोइङले त्यतिको माया सपोर्ट दिएर मलाई यति माया गरिराख्नु भएकोमा पनि एकदमै खुसी छु र उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
र नेपालभरि चाहिँ हाम्रो पल्सा फ्यान क्लबका मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छौँ। अहिले चाहिँ अल नेपाल नै पल्सा फ्यान क्लबका मेम्बरहरू एक्टिभ हुनुहुन्छ। इभन विदेशमा पनि सबै कन्ट्रिजहरूमा पल्सा फ्यान क्लबका मेम्बरहरू एकदमै एक्टिभ हुनुहुन्छ। र मलाई पनि एभ्रिडे ग्रुपमा मेसेज आउँछ, सिन्दुरीलाई एकदम टेक केयर गर्नु, अनि एसटिएस आज धनगढी हामी आउँदै थियौँ भनेपछि यहाँका सबै फ्यान क्लबका मेम्बरहरूले चाहिँ नीति आउने हो कि होइन, बेनिसा आउने हो कि होइन, होइन, सो नीतिलाई हाई भनिदिनु, हामी एकदमै वेटिङमा छौँ सिन्दुरीको भन्नुहुन्छ। सो त्यो देख्दा चाहिँ त्यो कनेक्टेड हुनुभएको छ उहाँहरू। इभन उहाँहरूसँग भनौँ न, अब मसँग त हुनुहुन्थ्यो नै, अब मसँग जोडिएका नीति बेन्साहरूसँग लाई पनि धेरै माया गर्नुहुन्छ पल्सा फ्यान क्लबका मेम्बरहरूले। यसको लागि एकदमै मुरी मुरी धन्यवाद। र रात दिन नभनिकन पल्सा फ्यान क्लबका मेम्बरहरू लाग्नुहुन्छ, उहाँहरू खटिनुहुन्छ, एनी how film hit बनाउनुपर्छ भनेर जस्तो मेरो जुनै पनि फिल्मलाई उहाँले साथ दिनुहुन्छ, अन्तिम समयसम्म साथ दिनुहुन्छ। यसको लागि मेरो मनैदेखि धन्यवाद छ तपाईँहरूसँग।